अब बाजे तपाईँ त मेरो बुढा, बाजे तपाईँलाई चिकन मनपर्छ कि?
मलाई त चिकन मनपर्छ नि, तर अब यस्तो राम्री तरुनीले देख्छ नि, अब हेन्समै छु रहेछु अनि पो जुगा फुलेको छैन जस्तो देखेको, ठिकै छ।
तपाईँको त जुङ्गा मात्रै फुल्या छैन, अरू केही फुल्या त छैन नि।
अब त्यो त सबै देखाउनु मिल्दैन,
देखाउनु मिल्ने जति देखाउनुहोस् न त बाजे, मायाले भनेको छु।
अब अहिले भरै राति देखाउला नि त नातिनी।
त्यो राति मात्रै देखाउनु मिल्ने चिज चाहिँ के हो त? प्लिज भनिदिनुहोस् त मेरो बाजे।
अब खोइ सुन चाँदी होला हौ, अब त अरू त के देखाउनु, अब मसँग भएको सम्पत्ति।
इङ्ग्लिस गीत ल बाजे ल।
ल yes finish no finish, hugging the forest, looking the tree, hearing the पालक पुलुक, हनिङ द मिताम पुलुक, उक्चुकु ढाउ।
हजुर।
कतिजनाको फरिया खुस्क्यो
फरिया त।
यो गीतमा त? अब तपाईँले गीत गाइराख्नु हुँदा नाच्नु पर्यो, अनि त्यो बेला कतिजनाको कुन्यो खुस्क्यो भने क्या, फरिया खुस्क्यो भनेको कुरा बुझ्नुहुन्न। दर्शकवृन्दमा स्वागत, यो हो भिजन नेपाल टिभी। म उपस्थित भइसकेकी छु सीता राई। यस कार्यक्रममा विभिन्न क्षेत्रको व्यक्तित्वहरूसँग विशेष र रमाइलो कुराकानी गर्ने गर्दछौँ। आज त्यही सिलसिलामा मैले एकजना अतिथिलाई निम्ताइसकेकी छु। उहाँ हुनुहुन्छ, म चाहिँ हास्य कलाकार भन्न रुचाउँछु र उहाँले एकदमै क्यारिकेचर पनि गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ। उहाँको टाइटल नेम रहेको छ टाइफिटिङ मामा। उहाँको रियल नाम हिरण राई। म उहाँलाई भिजन नेपाल टिभीमा welcome गर्न चाहन्छु। स्वागत छ भिजन नेपाल टिभीमा टाइफिटिङ मामा।
धन्यवाद यो भिजन नेपाल टेलिभिजन हेर्नेलाई पनि अनि सीता नातिनीलाई पनि धन्यवाद।
मैले तपाईँलाई मामा भनिरहेको छु, तपाईँले मलाई कहाँबाट नातिनी आइपुग्यो कि मामा?
अब नातिनी जस्तै छौ त नि, अनि हेर्दाखेरि अनि नातिनी नभन्नु, कसरी मामा भन्यो मलाई चाहिँ?
अनि बाजे, त्यसो भए बाजे नै भन्छु, बाजे सन्चै हुनुहुन्छ?
सन्चै छु नातिनी, अलिअलि दाँत दुख्दैछ क्या, किराले खायो कि?
कस्तो दाँत पनि किराले खान्छ र खाना चपाउने दाँत?
अब खाँदो रहेछ त नि, बुढेसकाल लागेपछि सबले हेप्दो रहेछ, के गर्नु त?
अनि बुढेसकाल लागेकै हो त, जुङ्गा त फुलेकै छैन।
हाँसेरै मर्छु होला, कसरी जुगा फुलेको छैन भन्नुहुन्छ हौ। तर अब यस्तो राम्री तरुनीले देख्छ नि, अब हेन्समै छु रहेछु अनि पो जुगा फुलेको छैन जस्तो देखेको, ठिकै छ।
तपाईँको त जुङ्गा मात्रै फुल्या छैन, अरू केही फुल्या त छैन नि।
अब त्यो त सबै देखाउनु मिल्दैन,
देखाउनु मिल्ने जति देखाउनुहोस् न त बाजे, मायाले भनेको छु।
अब अहिले भरै राति देखाउला नि त नातिनी।
त्यो राति मात्रै देखाउनु मिल्ने चिज चाहिँ के हो त? प्लिज भनिदिनुहोस् त मेरो बाजे।
अब खोइ सुन चाँदी होला हौ, अब त अरू त के देखाउनु, अब मसँग भएको सम्पत्ति।
अनि बाजे तपाईँलाई बर्गर मनपर्छ कि पर्दैन?
मलाई के हो बर्गर भनेको मनपर्छ, कस्तो दामी हुन्छ नि।
अनि हो बाजे। अनि बाजे यो तपाईँको ड्रेसअप एकदम राम्रो छ कि, यो कुन चाहिँ टेलरबाट बनाउनु भएको बाजे?
ट्यालर स्यालरमा चिन्दिनँ, ऊ त्यो परे त्यो काठमाडौँको त्यो के छ नि बानेश्वर भन्ने ठाउँमा एउटा सानो छाप्रीमा यो बुन्ने मान्छेलाई पैसा दिएर बुनेको नि।
ए बाजे, अनि तपाईँहरूको अहिले नयाँ सिरियल आएको छ भन्ने सुनेको थिएँ, साँच्चीकै हो कि झुटो हो नि बाजे?
साँच्चीकै हो नि नातिनी। अब ऊ के भन्छ, अब त्यो त पछि नै बनाउला नातिनी, अहिले बनेको छैन।
अनि युट्युबमा आएको छैन र?
युट्युबमा त आएको छ नि एक दुईवटा, अब त्यस्तै छ।
यसो भनिदिनु पर्यो नि त नि, हाम्रो दर्शकवृन्दहरूले पनि त हेर्नु पर्यो नि, होइन र?
अब भन्दाखेरि के भन्नु त युट्युबको, अब त्यो आफू त बुढो मान्छे, त्यो फेसबुक युट्युब चलाउनु नि आउँदैन। अब हेर्ने मान्छेहरू हुनुहुन्छ भने अब हेर्नु न त यसो, त्यो के भन्छ हिरण राई सर्च गरेर अनि यसो टाइफिटिङ बाजेलाई हेर्ने मन छ भने अनि यता के भन्छ अरुण राई सर्च गरेर हेर्नु होला। अनि अब चाहिँ नयाँ नयाँ आउँदैछ अब बिस्तारो।
ओके, अनि टाइफिटिङ बाजे तपाईँ यति ह्यान्डसम हुनुहुन्छ, कति वर्ष पुग्नुभयो अनि बज्यूहरू कतिजना लाइनमा हुनुहुन्छ कि घरमै ल्याउनु भयो?
राम्रो कुरा सोध्यौ नातिनी, मखै पर्यो आमामा। यो म खासै ह्यान्डसम त छुइनँ होइन, तर बुढो मान्छे मन चाहिँ बुढो कहिले हुँदैन कोकिया। अब तरुनीहरू त आमामा लस्करै छ नि अझै पनि, त्यो पूर्वाञ्चलदेखि पश्चिमाञ्चलसम्मै लस्करै तरुनीहरू यत्तिकै आउँछन्। पुग्नु त मलाई कति 80 र 15 होला हौ नातिनी, कि कति हो गर्नु नि जान्दिनँ।
ए 80 र 15 मात्रै? म त 15 वर्ष कि भन्ने सुनेर के टाइफिटिङ बाजे।
अब 15 वर्ष भन्यो सोच्यौ भने झन् राम्रो नि, मेरो जवानै फर्किन्छ नातिनी।
अनि बाजे अहिले चाहिँ केमा बिजी हुनुहुन्छ? टाइफिटिङ बाजेकै उसमा बिजी हुनुहुन्छ कि अरू पनि केही काम गर्नुहुन्छ बाजे?
अब बिजी भन्ने कुरै इङ्ग्लिस बोल्छौ त नातिनी, अहिलेको तरुनीहरूले इङ्ग्लिस बोल्छन् र नै म त।
ल म भन्छु व्यस्त, व्यस्त के
ए व्यस्त, ए त्यो त खायो हगो सुतो पादो त्यस्तै त अनि नातिनी, बुढो मान्छेको के छ काम र?
आमामा खायो अनि त्यसपछि हुन्छ सबै त्यो तपाईँको?
अनि कसरी हुँदैन त, नातिनी पनि हँसाउनुहुन्छ।
अब टाइफिटिङ बाजे चाहिँ चाँडै छिटो छाउनु पर्यो कि भाइरल हुनु पर्यो? कहाँ लुक्नु भएको छ तपाईँ? खालि बज्यैसँग मात्रै व्यस्त हो कि के हो?
अब बिस्तारै भाइरल हुनुपर्छ, त्यो भाइरस के भाइरल हुने हो होइन, त्यो थाहा छैन। त्यो अहिले आमामा त्यो फेसबुक ट्यासबुक खोलेर हेर्छु त आमामा भाइरसहरू त थुप्रो रहेछन्।
ओ बाजे, भाइरस होइन कि भाइरल भनेको, भाइरस नभन्नु न।
ए त्यो भाइरल हो, तेरीमा भुइँ सेलुहरू त्यो अनि धेरै सामाजिक सञ्जालमा कराउँदैछन् नि त्यो चारजना, चिन्नुहुन्छ?
को चारजना?
त्यो मुकुन्दे को हो त्यो? अनि त्यो सावित्री भनेको के, त्यो कपाल पनि छैन, मुसाले खाइदियो कि क्या हो? अनि त्यो अर्को को छ त्यो रबिन लामिछाने ऋषि धमला, त्यो खालि जुट्नु मात्रै खोज्दैछन् को देख्दैछु, त्यही हो भाइरस भनेको।
भाइरस चाहिँ तिनीहरू हो र भाइरल हो खासमा भन्नुपर्ने चाहिँ। बाजे तपाईँ इङ्ग्लिसमा अलिकति कम रहेछ, कति क्लास पढ्नु भएको छ?
ए मैले अब मात्रै 3 क्लासमा 13 चोटि फेल भएको नातिनी, तर खतरा इङ्ग्लिस बोल्नु जान्दछु नि त।
एकचोटि इङ्ग्लिस सुनाइदिनुहोस् न त।
अब इङ्ग्लिसमा त गीत पनि गाउँछु।
ल इङ्ग्लिस गीत ल बाजे ल।
ल yes finish no finish, hugging the forest, looking the tree, hearing the पालाक पुलुक, हनिङ the मिताम पुलुक, उक्चुकु ढाउ सेकेलेके टुङ्दिस उक्चुकु ढाउ, गोरुको जुरो राजनीति कुरो गर्नु नै हुँदैन, गर्नु नै हुँदैन। कस्तो भयो?
मलाई त एकदम लाग्यो ग्रामर पनि मिसाउनु भएको रहेछ है यो तपाईँको गीतमा, इङ्ग्लिस गीतमा।
अनि
कुन ग्रामर हो यो
यो त खोइ अमेरिकन डुप्लिकेट इङ्ग्लिस हो कि?
जस्तो लाग्यो?
अब I gone to may gone to water please mind this pin okay भनेर पनि भन्छ।
ओके बाजे, बाजे अब एउटा क्यारिकेचर जाओस् न त मेरो बाजे,
अब क्यारिकेचर के गर्नु होला नातिनी,
गर्नुहोस् न बाजे।
गीत गाउँदा हुँदैन र?
हुन्छ गीत गाइदिनुहोस् न त बाजे।
ए नातिनी त्यसो पो, म गीत गाउँछु है नातिनी। बोनको चारीले बोनै मगाउने नि, पापी मुनो लिएर संसारै डुल्थ्यो नि। आयो सकिएन है जिन्दगी, आयो नि त्यस्तै छ। अब पुरानो जमानाको गीत हो नातिनी, अब भुले।
भुल्नुभयो बाजे?
अनि
यो गीतले तपाईँले कतिजनालाई बज्यूलाई पट्याउनु भयो त, बज्यूहरूलाई?
हजुर
अनि यो गीतले कतिजना तरुनी बोलाउनु भयो बज्यूहरू भनेको है मैले चाहिँ?
नातिनी, यो गीतबाट त मैले त 50-60 जना जति पो तरुनीहरू त भेला पारेको।
कतिजनाको फरिया खुस्क्यो बाजे?
हजुर
कतिजनाको फरिया खुस्क्यो?
फरिया त
यो गीतमा त अब तपाईँले गीत गाइराख्नु हुँदा नाच्नु पर्यो, अनि त्यो बेला कतिजनाको गुन्यो खुस्क्यो भने क्या, फरिया खुस्क्यो भनेको कुरो बुझ्नुहुन्न।
ए 30-35 जनाको जति खुस्क्या कि।
त्यो बेला तपाईँहरूले के गर्नुभयो? लगाइदिनु भयो कि उहाँहरू आफैले लगाइदिनु भयो?
त्यो त म त जान्दिनँ, आफैले लगायो कि भनेर यो यसो सम्झिँदैछु। अब त म त केही पनि जान्दिनँ है नातिनी, त्यस्तो कुरा पनि सोध्छस्।
कस्तो खालको बाजे रहेछ। अनि बाजे
हजुर।
अब बिहे गर्ने सबै बज्यूहरूले छोडिसकेछ, बिहे गर्ने उमेर पनि गइसक्यो, बिहे गर्ने रहर छ कि छैन हौ बाजे?
नातिनी बिहे त गर्नुपर्छ नि, अब बुढो भन्नुहुन्छ अझै पनि तन्नेरीहरू त थुप्रो लाइन लाग्दैछ नि, अब के गर्नु? त्यो मच्छरहरूले तोक्नु आए जत्तिकै पुइँ पुइँ आउँछन् को, तर मैले त अनि उनीहरूलाई धपाउँदा धपाउँदा नै अनि जिन्दगानी त्यतिकै जाने रहेछ कि कसले बिहे गराइदिने हो मलाई?
अब बाजे तपाईँ त मेरो बुढाको दाइ होइन?
घरि के भन्छ बौलिस कि क्या हो नातिनी? घरि मामा भन्छ, घरि मेरो दाइको बुढा, साइनो चाहिँ के पर्यो नि?
सानो केही पनि परेन। बाजे तपाईँलाई चिकन मनपर्छ कि मटन मनपर्छ?
चिकन भनेको चाहिँ के हो?
ल चिकन भनेको थाहा छैन? अनि अघि मात्र इङ्ग्लिस भाषा बुझ्छु भन्ने, अनि
त कुन जिल्लामा पर्छ चिकन भनेको चाहिँ?
त्यो भनेको चाहिँ चिकन भनेको क्या कुखुराको मासु।
ए त चिकन त मन पर्छ नि, कुखुराको मासु कसरी मन पर्दैन हौ?
कतिचोटि खानु भएको छ बाजे?
अब गनी नसक्नुको छ नि, अब जन्मेदेखि त्यो कति वर्षदेखि खाएको, आमाको दुध छोडेदेखि नै खाएको, अब त्यो भन्ने हो त?
सायद मलाई लाग्छ तपाईँले 18 वर्षको उमेरपछि खानुभयो होला होइन बाजे?
अब त्यो त भगवान् नै जान्दछ, म त केही पनि जान्दिनँ को नातिनी।
अनि बाजे अब आउने दिनमा तपाईँको के गर्ने प्लान छ?
अब आउने दिनमा बिहे गर्ने नि, के गर्ने प्लान हुन्छ को?
बिहे गरेर के गर्नुहुन्छ को?
गर्ने नि, अब के गर्नु र नातिनी?
गर्नु चाहिँ के हुन्छ को भन्नु न, भन्न मिल्छ भने
अब हेर्नु मिल्दैन होला,
देखाइदिनु नि त को बाजे।
माया गर्ने नि नातिनी।
आमा यो बाजे त कस्तो खालको सेक्सी सेक्सी खालको बाजे पो रहेछ।
त्यो सेक्सी भनेको चाहिँ के हो नि पो?
ल त्यत्रोजना लाइन मारेको अनि त्यो चाहिँ के हो त नि?
अब त्यो सेक्सी भनेको त यत्रो यत्रो उनीहरूको फिला हो कि क्या हो? यत्रो ठुल्ठुलो भैँसीको फिला हो सेक्सी भनेको?
हो नि, बाजेले भैँसीको फिला खानु भएको छ।
आमामा त्यो फिला त कतिचोटि खाए खाए नि नातिनी, कम्ती दामी हुन्छ।
बाजे तपाईँ राति सुत्दाखेरि कतिको अप्ठ्यारो हुनुहुन्छ?
अप्ठ्यारो छु नि नातिनी।
कुन पाराले अप्ठ्यारो बन्नुहुन्छ?
अब त्यो कोल्टे पाल्टे पल्टिँदाखेरि एक्लै छु त, अनि अप्ठ्यारो नमान्नु।
अनि बाजे तपाईँ कतिपटक खाटबाट त्यसरी झर्नुभयो त?
खाटबाट त झरे होला नि धेरैचोटि।
ओके, टाइफिटिङ बाजे हुनुहुन्थ्यो, एकदम रमाइलो। अनि हिरणजी, अलि तपाईँ हिरणकै क्यारेक्टर बोलिदिनु होला हिरणजी। अनि हाम्रो भिजन नेपाल टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त धन्यवाद, म हिरण राई। विशेष गरी त हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु होइन, भिजे नेपाल अनलाइन टिभी हेरिरहनुहुने सम्पूर्ण श्रोतावृन्द दर्शकवृन्दहरूलाई म हृदयदेखि नै धन्यवाद। म अघि चाहिँ टाइफिटिङ मामा टाइफिटिङ बुढोको क्यारेक्टरमा थिएँ, यति बेला हिरण राई, म साँच्चीकै हिरण राई हो। तपाईँहरूले मेरो प्रतिभाहरू मन पराउनु भयो भने लाइक कमेन्ट सब्सक्राइब, यो च्यानललाई करोडचोटि सब्सक्राइब गर्नुहोला। र यता हाम्रो इन्टरभ्यू दिनुहुने सीता कलाकार, उहाँलाई पनि एउटा लाइक कमेन्ट गर्नुहोला भन्दै म उहाँ क्यामराम्यान विशेष विनोद राईलाई पनि म हृदयदेखि धन्यवाद दिँदै, केही कमी कमजोरीहरू भयो भने 20-10 औँला चाहिँ ठहराएर तपाईँको चाहिँ नि गल्ती भयो सुधार्नु होला भनेर भन्नु पर्नेछ तपाईँहरूले भन्दै म बिदा हुन चाहन्छु।
ओके, टाइफिटिङ मामा अनि बाजे र उहाँ कि हिरण राईसँगको रमाइलो अनि विशेष कुरा सकिसकेको छ। फेरि पनि अर्को अतिथिलाई लिएर आउने नै छु। त्योभन्दा पहिला भिजन नेपाल टिभीलाई सब्सक्राइब, लाइक अनि कमेन्ट गर्न चाहिँ नबिर्सिदिनु होला। हस्, thank you.